एससिटी शिक्षालाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युअर्स, म पवन एससिटी शिक्षाबाट। साथीहरू, आजको भिडियोमा तपाईँलाई बताउन गइरहेको छु अनलाइन पासपोर्टको फर्म कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी अनलाइन भर्न सकिन्छ र सही सही तरिकाले कसरी त्यसलाई भर्ने भन्ने जानकारी म आज तपाईँहरूलाई दिन गइरहेको छु। र साथीहरू, हामी स्टार्ट गरौँ। सबैभन्दा पहिले के गर्ने भने आफ्नो ब्राउजर खोल्नुहोस् र त्यसमा गुगल खोल्नुहोस् र गुगल खोलेपछि यहाँ टाइप गर्नुहोस् पासपोर्ट नेपाल र यसलाई सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल आउनेछ, डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल आउनेछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले एउटा साइट खुल्नेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने राइट साइडमा यहाँ डाउनलोड अप्सन दिएको छ, डाउनलोड अप्सन दिएको छ र यहाँ डाउनलोड अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पासपोर्ट एप्लिकेसन फर्म यहाँ दिएको छ, यसलाई डाउनलोड गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र यहाँनिर लोड हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पासपोर्टको फर्म यही हो र यसलाई भर्न पनि धेरै सजिलो छ र त्यसमा अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ। र यति भइसकेपछि तपाईँ यहाँ डाउनलोडको लागि अप्सन दिएको छ, यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र तपाईँको फर्म यहाँनिर अप्सनमा आउनेछ, कहाँनिर डाउनलोड गर्न चाहनुहुन्छ र यसलाई डाउनलोडमा म सेभ गरिदिन्छु। यहाँ सेभ गर्नुहोस् र यो डाउनलोड हुनेछ। र यति भइसकेपछि यसलाई के गर्ने, तपाईँको कम्प्युटरमा एडोब रिडर हुन जरुरी छ, किनभने यसमा फर्म भर्नलाई धेरै सजिलो हुन्छ। र यहाँनिर यो फर्म छ, हामीले डाउनलोड गरेको फर्म, यसलाई राइट क्लिक गर्नुहोस् र यहाँ ओपन विथमा जानुहोस् र यहाँ एडोब रिडरमा ओपन गर्नुहोस्। जस्तो कि यहाँ ओपन भइसकेपछि यहाँ सबै तपाईँले देख्न सक्नुहुनेछ, यसरी यस्तो खालको फर्म आउनेछ यहाँ, है त। यहाँ पढ्नु होला सबभन्दा पहिले र यहाँ ध्यान दिनुहोस्, फोटो तपाईँले जब फोटो यसमा लगाउनुहुन्छ, यसमा टाँस्नुहुन्छ, त्यतिखेर ध्यान दिनु होला कि तपाईँको पासपोर्ट साइजको फोटो 35 एमएम बाई 45 एमएमको हुनुपर्नेछ र यहाँ बोर्डरलेस हुनुपर्नेछ, बोर्डरलेसमा हुनुहुने छैन। र यसमा तपाईँले ध्यान दिनु होला कि पुरा ज्यादातर फेसलाई फोकस गरेर पासपोर्ट साइजको फोटो बनाउनु होला। र यति भइसकेपछि सबभन्दा पहिले पासपोर्टको फर्म भर्नको लागि तपाईँलाई नागरिकता चाहिनुपर्ने हुन्छ र त्यो कन्डिसनमा तपाईँले पर्सनल इन्फर्मेसन यहाँ तपाईँले देख्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँ सजिलैसँग यहाँ सबैभन्दा पहिले के दिने भने आफ्नो सरनेम दिनुहोस्, जस्तो कि म दिनेछु यहाँ क्यापिटल। सबैभन्दा तपाईँले ध्यान दिनु होला, यो फर्म भर्दाखेरि सबै क्यापिटल लेटरमा हुनुपर्नेछ। सरी, सरनेम, सरी। र फ्रेन्ड्स, यहाँनिर एक्रोबेट रिडरमा सजिलो के छ भने यहाँनिर तपाईँले के गर्नुपर्नेछ भने यहाँ आफै एडिट हुनेछ। यहाँनिर खालि क्लिक गर्नु होला रेडको बक्सभित्र, त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर गिभ the names दिनु होला। यहाँ यति दिइसकेपछि प्लेस अफ बर्थ, जन्मस्थान दिनु होला यहाँ, जस्तो कि म दिन्छु यहाँ। दिनु होला। र यो नेसनालिटी तपाईँको के छ यहाँ दिनु होला। र यति दिइसकेपछि यहाँ तपाईँ आफ्नो जन्म दिनु होला, एडीमा दिनु होला, इएसमा दिनु होला। सबभन्दा पहिले इयर्स दिनु होला, यहाँनिर दिनु होला। र सबैभन्दा पहिले इयर दिनु होला यहाँनिर, जस्तो कि तपाईँको इयर के छ, जस्तो कि मेरो छ 2044 र महिनामा तपाईँको जुन छ त्यो दिनु होला यहाँनिर। र त्यस पछाडि यहाँ आउनु विक्रम सम्वतमा दिनु होला यहाँनिर, एडी, सरी, यहाँ एडी हो, यो गल्ती भयो, यहाँ एडीमा दिनुपर्ने छ तपाईँले। सरी, जस्तो कि यहाँनिर एडीमा दिनुहोस्, जस्तो कि यति, त्यस पछाडि मन्थ, त्यस पछाडि इयर्स र यहाँ विक्रम सम्वतमा दिनुहोला, 44, मन्थमा दिनुहोस् 3, आफ्नो जुन छ नागरिकतामा तपाईँको जुन डेट अफ बर्थ दिएको छ यहाँ दिनुहोला। यहाँनिर सेक्समा दिनुहोस् एम, यदि पुरुष हुनुहुन्छ भने एम दिनुहोस्, महिला हुनुहुन्छ भने एफ दिनुहोला। र त्यस पछाडि सिटिजनसिप नम्बर यहाँ दिनुहोला, नागरिकता नम्बर आफ्नो यहाँ दिनुहोला, जस्तो छ त्यस्तो जुन छ त्यो हिसाबले दिनुहोला।
र त्यस पछाडि डेट अफ इस्यु दिनु होला, तपाईँको नागरिकता कहिले जारी भएको थियो त्यसको तिथि दिनु होला। जस्तो कि यहाँ दिएको छ पहिले वर्षमा दिनु होला, जस्तो कि यसरी दिनु होला। त्यस पछाडि प्लेस अफ इस्यु जारी भएको ठाउँ दिनु होला यहाँ। यो भनेको तपाईँको नागरिकतामा हेर्नु होला, नागरिकतामा दिएको हुन्छ र त्यो हिसाबले तपाईँले स्पेलिङ यसमा सही सही दिनु होला, किनभने नागरिक जब पासपोर्ट बनाएर आउनेछ तपाईँको त्यसमा गल्ती हो भने तपाईँलाई अप्ठ्यारो हुनेछ। त्यसैले यहाँ पुरानो यदि तपाईँले रिन्यू गर्दै हुनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँले पुरानो राजधानी यदि छ भने यहाँ दिनु होला, त्यसको यहाँनिर यदि छैन भने नदिनु होला। र त्यस पछाडि यदि त्यसको डिटेल दिनु होला यहाँनिर यदि छ भने, छैन भने नदिनु होला। र त्यस पछाडि यहाँ एड्रेस दिनु होला, तपाईँको एड्रेस के छ, जस्तो कि र यहाँनिर दिनु होला आफ्नो नगरपालिका के छ यहाँ दिनु होला। दिनु होला यहाँ नगरपालिका वडा नम्बर कति छ तपाईँको त्यो दिनु होला। त्यति दिएपछि यहाँनिर टाउन आफ्नो के छ, गाउँको नाम के छ त्यो दिनु होला। यहाँ नागरिकतामा जुन छ त्यो दिनु होला। र त्यस पछाडि आफ्नो हाउस नम्बर छ भने हाउस नम्बर दिनु होला यहाँनिर। र त्यस पछाडि यहाँ तल आउनुहोस् र इमेल आइडी छ भने आफ्नो इमेल आइडी दिन नभुल्नु होला। र इमेल आइडी तपाईँले स्मलमा दिनु होला, किनभने यो स्मलमा नै हुन्छ। र त्यस पछाडि मोबाइल नम्बर तपाईँको जे छ यहाँ दिनु होला। र यति दिइसकेपछि तपाईँले के गर्ने भने तल आउनुहोस् र यहाँ तल दिएको छ नेक्स्ट अफ किन, आपद परेमा खबर गर्ने निकट व्यक्तिको नाम, फुल नाम दिनु होला यहाँनिर। जस्तो कि आफ्नो फादरको पनि दिन सक्नुहुनेछ तपाईँले, जस्तो आफ्नो ब्रदरको दिन सक्नुहुनेछ, त्यसको लागि यहाँ दिनुहोस्, एउटा ठाउँ छोडेर टाइप गर्नुहोस् यहाँ। यति भइसकेपछि यहाँनिर उसको ठेगाना यहाँ दिनु होला, जस्तो कि जिल्ला के छ त्यही दिनु होला। जस्तो कि म दिनेछु यहाँ म्युनिसिपालिटी नगरपालिका के छ त्यही दिनु होला। र यति चाहिँ वडा नम्बर कति छ त्यो दिनु होला। र त्यस पछाडि यहाँ टाउन जुन छ त्यो दिनु होला यहाँनिर, जस्तो कि सरी दिइसकेपछि त्यसको यदि हाउस नम्बर छ भने दिनु होला, यदि छैन भने नदिनु होला। र उसको यहाँनिर कुनै नाता आफ्नो कुन छ भने जस्तो कि फादरलाई बनाउन चाहनुहुन्छ या आफ्नो बुवाको नाम यहाँ दिनु होला, स्पेस उसको रिलेसन के छ त्यो दिनु होला। जस्तो कि रिलेसन भन्नाले यहाँ दिएको छ, जस्तो कि आपतपरिमा खबर गर्ने निकटता व्यक्तिको रिलेसन के छ तपाईँसँग त्यो दिनु होला। जस्तो कि फ्रेन्ड छ भने फ्रेन्ड दिनु होला, जस्तो कि फ्रेन्ड दिनु होला। र उसको फोन नम्बर छ भने यहाँ कन्ट्याक्ट नम्बर दिनु होला। र त्यस पछाडि इमेल एड्रेस छ भने उसको इमेल एड्रेस दिनु होला है त। त्यति भइसकेपछि तपाईँले के गर्ने भने यहाँनिर आफ्नो यहाँ माथि उल्लेखित विवरण साँचो हो या प्रचलित कानुन बमोजिम अपराध ठहरिएको कुनै काम गर्ने छैन र कानुन बमोजिम राहदानी प्रयोग गर्नेछु भन्ने यहाँ दिएपछि आफ्नो सिग्नेचर यहाँ फुलमा दिनुहोला कि यो बक्सभित्र होस् र बक्सलाई नटच गरोस्, यहाँ दिनुहोला र यहाँ डेट दिनुहोला, जिस दिन तपाईँ अप्लाई गर्न चाहनुहुन्छ त्यो डेट दिनुहोला र यहाँ सिग्नेचर दिनुहोला, यहाँ डेजिग्नेसन दिनुहोस्, डेट दिनुहोस् र यहाँनिर आफ्नो राइट थम्बनेल, आफ्नो बुढी औँलाको राइट थम्बनेल यहाँ दिनुहोला र लेफ्ट थम्बनेल यहाँ दिनुहोला आफ्नो बुढी औँलाको, है त। यति गरिसकेपछि तपाईँले के गर्ने भने यहाँ फर अफिस युज ओन्ली छ, या तपाईँले यो भन्नुपर्ने छैन। र यहाँदेखि माथि तपाईँले यति भरिसकेपछि एकचोटि हेर्नुहोला र त्यसलाई प्रिन्ट आउट निकालेर आफ्नो फोटो टाँस्नुहोला र यसलाई अप्लाई गर्नुहोला। र यसरी हामी सजिलैसँग एउटा पासपोर्टको फर्म डाउनलोड गरेर भर्न सक्छौँ, जसले गर्दा तपाईँलाई सजिलो हुनेछ र तपाईँ घर बसी बसी सजिलैसँग आफ्नो कम्प्युटरमा यसलाई फर्म भरेर अप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू, उम्मिद छ तपाईँलाई मन पर्यो होला यो भिडियो। मन पर्यो भने प्लिज कमेन्ट गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। र तपाईँ न्यु युजर हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् ताकि तपाईँलाई यस्तै खालको न्यू भिडियो हेर्न पाउनुहुनेछ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर, बाई।